यस्तो छ गाइजहरू। छ स्विमिङहरू। गाइजहरू, आजको मौसम चाहिँ एकदमै यस्तो छ हो। एकछिनपछि टाउको फुट्ने गरी घाम लाग्छ। कस्तो खतरा काम गर्छन् यिनीहरूले। पानी पर्न थाल्यो यार। ल हेर्नुहोस्, यही थियो मेरो रोन्डा गर्ने ठाउँहरू। पानी परिरहेछ यार। Hello guys, welcome back to my YouTube channel and next vlog. Guys, आज चाहिँ मैले मेरो थोप्रा देखाउनु पाएन हो, किनभने मैले युनिफर्म लगाएको छु। युनिफर्म लगाएको बेला नट के भन्छ एभाइलेबल फर सोसियल मिडिया है। कम्पनीले थाहा पायो भने फेरि मेरो टट्टी साफ गर्छ। आज म एकदमै रोन्डामा छु हो। यो मेरो डिउटी गर्ने ठाउँ चाहिँ एकदमै गार्डनहरू, खेल्ने ठाउँहरू के के छ हो। घरहरू पनि छ यस्तरी। गाइजहरू, आजको मौसम चाहिँ एकदमै यस्तो छ हो। एकछिनपछि टाउको फुट्ने गरी घाम लाग्छ। तिनवटा घाम लागे जस्तो देखिन्छ हो। गाह्रो छ, यस्तो टुकुर टुकुर हिँड्नुपर्ने हुन्छ। के छ रहेछ यहाँनिर पुरै। यस्तो छ वातावरण आजको। यो गार्डनहरू सबै हो। भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्। ल गाइजहरू, यो चाहिँ बास्केटबल खेल्ने ठाउँ हो। रोन्डा हानिन्छु म हो। गाह्रो छ। बच्चाहरू खेल्ने ठाउँ पनि यहीँ छ, बुढोहरू खेल्ने ठाउँ पनि यहीँ छ। मेरो थोप्रा कस्तो छ? नेपालकै जस्तो ढुकुर पनि पाउँदो रहेछ यार यहाँ। ऊ पुरा चरिरहेछ। मेरै नजिक झन् नजिक झन् आउँछ त मुर्दारहरू। हेरिहाल्नु होला गाइजहरू। बिहानै भएर क्यामेराको क्वालिटी पनि राम्रो आएन। यो बाटो चाहिँ स्विमिङ जान्छ हो। स्विमिङतिरको दृश्य पनि म तपाईँहरूलाई चस्स देखाउँछु भरे एकछिनपछि। बाटो चाहिँ स्विमिङ जान्छ है गाइजहरू, स्विमिङ। ल, स्विमिङको नतिजा यस्तो छ गाइजहरू। छ स्विमिङहरू।
यति लामो छ नि यो स्विमिङ, कसम भनेको। यस्तै कमजोरी मान्छेले त वारपार गर्नै सक्दैन, तर म चाहिँ सक्छु। यति लामो छ नि यो स्विमिङ पुल। हाय हाय हाय। यो घरमाथिबाट जिमहरू छ हो। पुराका पुरा जिमहरू छ। तर यो बसेको ठाउँमा पानी नै धेरै क्या, जहाँ पनि पानी नै जम्मा छ, मच्छर यति लाग्दैन। ल हेर्नुहोस्, यता पनि पानी नै, जता पनि पानी नै पानी। तपाईँलाई यहाँदेखि म स्विमिङ देखाउँछु, सबै दृश्य स्विमिङको देखाउँछु ल। हेर्नुहोस्, धेरै लामो छ स्विमिङ। घरहरू यिनीहरू नै हो, भर्खर बन्दैछ घरहरू। गाइजहरू, हाम्रो नेपाल सरकारले कहिले यसरी घर बनाइदिन्छ? सम्झिने पानी छम्किने होला सायद, गाह्रो छ। नेपालमा नेपालको नेताहरू आफू बस्ने घर बनाउँदै ठिक्क हाम्रो लागि सोच्नु त परै जाओस्। गाइजहरू, बङ्गलादेशको साथीहरूले बिहानै काम गर्न सुरु गरिसकेछ। कस्तो खतरा काम गर्छन् यिनीहरूले। पुराका पुरा काम गर्छ। यस्तो घाम पनि भन्दैन, पानी पनि भन्दैन। यिनीहरूको स्ट्रगललाई चाहिँ मान्नै पर्छ हो। अन्त हामी पनि घाम पानी त भन्दैन, तर हाम्रो चाहिँ ड्युटी यिनीहरूको भन्दा अलिक सहज, तर रेस्पोन्सिबिलिटी धेरै हुन्छ हाम्रो सेक्युरिटीको पनि। यिनीहरूको बलको काम हुन्छ भने हाम्रो दिमागको काम हुन्छ। एउटा केही त्यहाँनिर केही अलिकति मिस्टेक भयो भने गाह्रो बनाउँछ। के गर्नु? अब साथीहरू, पल्लोपट्टिको दृश्यमा तपाईँलाई देखाउँछु। जहाँ पनि पानी मात्रै जमाएको छ क्या यो ठाउँमा। त्यहाँ पनि पानी नै पानी छ। मच्छरको भरे हेर्नु न कति बजार आउँछ। ओ my God, यो अलिकति स्याउला चुट्टाएर मच्छर मार्नु पर्ने हुन्छ, नत्र मलाई अझ मच्छर नमा यो मच्छर धपाउने है साथीहरू। यति मच्छर लाग्छ, ओ my God, के भन्नु र।
मच्छरले हैरान लाउँछ, हैरान। यो के हो यार, यो पानी मात्रै के हो यो? अचम्म लाग्छ। यसो माछा पनि पालेको भए पो हो रहेछ है भन्नु। मुर्दारहरू काम पाउँदैन, पैसा बढी भएपछि के गर्नु त, होइन? ल हेरौँ ल, यो है साथीहरू, यताको ठाउँ यति मच्छर लाग्छ कसम भनेको, मान्छेलाई नै जुरुक जुरुक बनाउँछ। के गर्नु, नगरी पनि नभएको ड्युटी। ल मेरो डिउटी गर्ने ठाउँहरू यस्तै यस्तै छ गाइजहरू। माथि काम गर्दैछ, देखायो भने फेरि भिडियो खिच्यो भनेर मार्न पनि बेर लाउँदैन यिनीहरूले हो। ल गाइजहरू, एकछिनपछि भेटौँला है त। गाइजहरू, मैले चाहिँ मेरो रोन्डा यताको सकियो हो, पानी पर्न थाल्यो यार। ल हेर्नुहोस्, यही थियो मेरो रोन्डा गर्ने ठाउँहरू। पानी परिरहेछ यार। यो मलेसियामा कुन बेला पानी पर्छ, कुन बेला घाम चर्किन्छ थाहै नहुने यार, झ्याउ लाग्ने। यो के हो यस्तो फोहोर पानीहरू जमाएर मच्छर उब्जाएर, बुद्धि पैसा भएको बुद्धि नभएको जस्तो लाग्छ मलाई। यस्तो बनाएपछि कि सफा राख्नु पर्यो, कानको जाली उड्ने गरिदिनु जस्तै रिस उठ्छ रनमतीहरूलाई। हामीलाई डेङ्गी होला जस्तो भइसक्यो यहाँ मच्छरले टोकेर। ठिक्क धन भएको बुद्धि नभएको मान्छेहरू। यति बनाउने पैसाले त म त के पो गर्थेँ यार, बुद्धि सुद्धि छैन रनमतीको छोराहरू, मान्छेलाई दुःख दियो। हेर्नु त यो के बनाएको, यसको काम के हो त गाइजहरू? ल तपाईँहरू आफै भन्नुहोस् त, केही छ यसको काम? न मान्छे पौडी खेल्न मिल्ने, न माछा पाल्न मिल्ने। ठिक्क बुद्धि हरामहरू। के बनायो, के बनायो? मरे है म त मरे। के बनायो? यहाँ मान्छे आइसकेको छु। मैले त यो स्याउला पनि यतै लिएर आएछु हो। यो त मलाई मच्छर मार्ने काम लाग्छ। बुद्धि सुद्धि छैन, के भन्नु, मेरो बुद्धि हरान भइसक्यो यार। ल यस्तो छ, माथि घरमाथि चढ्छु ल। बस।